हँ? राखिदिँदैन? ए, बाहिर राख्ने हो र? तैँले यत्रो यत्रोले हेर्दै हेर्दा। यहाँ चाहिँ गाइस, यो भड्याङ हान्नु भनेको भड्याङ हान्ने ठाउँ पनि रहेन क्या, त्यो राम्रो। भड्याङ मतलब भनौँ न, भड्याङ रहेन। भाइले चाहिँ मोडिफाई चाहिँ खतरा हुने साइकल हो ल। यो साइकलवालाकोमा हालेको भाइ योहरू?
हजुर।
ठिक छ नि भाइ, मैले पनि त्यहीँ हालेको यो हेर नि, यहाँको सब बोकिरहने। के हो त? सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel है। हजुर सञ्चला मुग्नु सन्चो छु, सो आम फाइन। अनि सो त्यही हो, अनि आज जान लागेको म चाहिँ भ्लग गर्न, अनि यसो अफरोडिङ हान्ने, अफरोडिङ के भन्नु, अब बाटो त्यसो अफरोडिङ होला। म मतलब उता, भनौँ न, उयो साइड गएको थिएँ कि म, हेटौँडातिर गएको थिएँ नि, हेटौँडाबाट फर्किँदाखेरि मतलब हेरेको थिएँ कि त्यो बाटो पुरा अफरोडिङ टाइपको रहेछ, अनि त्यतातिर गएर पनि भ्लग बनाउनु भनेर सोचिरहेको थिएँ म। अनि सो हिजो म माइस्थान पनि गएको थिएँ नि, यस्तो हेरेको माइस्थान पनि ठाउँ खतरा रहेछ, अनि सो जान लागेको थिएँ त्यतिर चाहिँ भ्लग गर्न। अनि सो म अनि मेरो ब्ल्याक क्युटीलाई लिएर, अनि सो देख्न सक्नुहुन्छ ब्ल्याक क्युटी यहाँ अड्किरहेको छ। टक्क अनि यहाँ चाहिँ गोप्रो हालिदिन्छु भनेर सोचिरहेको छु क्या। अनि यहाँनिर ट्याक्क लगाएर। अनि सो गाइस, आजको भ्लग चाहिँ के कसो आउँछ होइन, अनि सो त्यही हो, तपाईँलाई कमेन्ट गरेर भन्नु होला। अनि सो त्यही हो, एकचोटि अगाडि गर्नु। आजको भ्लग के कसो आउँछ त्यो थाहा भएन। आज छेस पाउनु लिएर गएको छ, अनि फोनको चार्ज सिधै चाहिँ गोप्रो युज गर्छु होला कि जसो लागिरहेको नि, गोप्रो लिएर हिँडेको मैले चाहिँ। जस आजकल चाहिँ गोप्रो अन गर्नुपर्ने, यस्तो हल्लिने ठाउँमा त फोन चाहिँ चलाउनु पर्ने हो, तर पनि गाइस, मस्तले अब धेरै हल्लिन्छ आज फोन चाहिँ, हुन्छ नि कसै छैन नि त, त्यही भएर चाहिँ गरौँ। बिहान फर्स्टको साइकल राइडिङको फर्स्ट हिली एउटा। ए, तान्दैन साइकलले। छे। गाइस, आज के सिधै खासै मजा आउँछ कि आज यस। मेरो माइस्थान is calling जस्तो फिल आउने भयो आज। यसो एकछिनसम्म गोप्रो नि अन गर्छु। त्यो होला यार। गाइस, गाइस। गाडी हेर लिएर आउँछु भट भट्टे। किन फोन हल्क्यो भनेको त बल्ल पो थाहा भयो त। के चाहिँ अड्केर हिँड्छ मजाले। ल। ओइ, के कुरा, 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 कुरा। चस्मा ल्याएर जानु पर्ने, चस्मा कस्तो मऱ्यो पर्ने, लाउनु पर्ला क्या, त्यो भएर चाहिँ लाने मैले। आज एक्सिडेन्ट देखेर मजा आउँछ क्या, आज के भन्नु म। सो गाइस, फाइनलमा चाहिँ अड्केको छु होइन। अब झन् लाग्यो आज बडीमा छोडा, आज बडी रियाक्सन चेक गरेर मजा आउँछ। अनि चाहिँ डबल क्यामेरा अन भइसकेको छ नि, गोप्रो अन भयो भने फोन एउटा अन भयो क्या। सो गाइस, आज पुरै मजा आउँछ जस भ्लग गर्नलाई। गाइस, गाइस, यस्तो एक्सिडेन्ट देखाइदेखाइ चलाउँछ साइकल टुटिहाल्छ। आमा, भ्यालीले एमले बाङ्गिएर हानेको, यत्रो ब्रेक हान्दा नि। छे। हामी एकछिन रोकौँ, अनि ह्यान्डल हल्का सिधाएर लाउनुपर्छ।
उहाँ त पानी भयो खतरा। ओए साइकल भयो यहाँ न। यस्तो स्लोमा चाहिँ बच्चाले पनि चलाउँदैन कस्तो साइकल। ओए ह्यान्डल पक्र्न, ह्यान्डल बाङ्ग्यो क्या, ब्रेक हानेको बाङ्गिरहने क्लिपले।
ब्रेक लाग्छ पनि डराएको कस्तोमा कालो परेको।
कसले?
ए गर्छ ब्रेक लाग्छ हेर्न।
छोड त, छोड ल भयो नि ल।
रङ गर्यो भने त्यस्तो।
के अब चोकमा हेर्नुपर्छ रियाक्सन, यो खतरा हुनेवाला छ। अनि सो आज मेरो दुईवटा स्टन्ट ए लग्दैन। अनि आज एकदम नाइस तरिकाको भ्लग के खतरा बर्ती बाँस। त्यस्तो अस्ति म मेरो बर्थडे दिन आएर भ्लग गरेको थिएँ क्या। अनि सो म त भन्नु न फेरि हामी टाइमै पाइनँ नि त। हजुर गाडी गएको बाटो नि हिँडेछ जङ्गलबाट अफरोडिङ हान्ने होइन क्या।
त्यहाँबाट ठ्याक्कै निक्लिन्छ त।
हँ?
हिजो दुइटा बाटो छुटेको थियो नि।
हिजो यसो बाटोबाट गइदिउँ त्यसले। कस्तो अफ भइदियो भइदियो भने के भयो आज हेर, अहिले बाटोमा धोका दिन्छ जस्तो लागिरहेको थियो। ब्याड बोय बागमती अञ्चलले। ब्याड बोय। यस्तो पिच छोडी छोडी यस्तो अफरोडिङ हान्नु परिरहेको अब के भन्नु त म अब। खत्रै हल्लिरहेको होला आज साझ। तर के छ, तिन तिनवटा फोन छ, एउटा फोन अफ भयो पनि। स्केट पार्कको मान्छेहरू पनि आएर सायद शनिबार आइरह होला भने त्यहाँ पनि जस्तो छ क्या, मजा मजै आउँछ। पुरै चित्त बुझाएन क्या मेरो। केटाहरूले हेरी लेडिज साइकल ल्याएको, यिनीहरूको मोज भइरहेको दुई दुईजना। जाऊ, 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 जाऊ। केटालाई त पक्कामा भेटेर यार। दुईजना छ र पनि त्यहाँ यस्तो फास्ट चलाइरहने त केटाहरूलाई कसरी ल्याएको? माथि माथिबाट साइकल चलाउनु मजा आइरहेको। पब्लिक आज यसले खत्रो, ओइ अन्त कत्रो कोल्टेको थियो यार, थाहा नै छैन यसले। म त उपर कोल्टिरहेको छु, मलाई थाहा नै भइरहेको। खास गरी मैले त पिचको बाटो जानु मन लागिरहेको थियो नि, केटाहरू यता यता पिचको बाटो गएको खत्रै मजा आउँथ्यो यार। आज पिचबाट जानु लिएर जानु मन लागिरहेको छ त मलाई।
हुँदैन भन्छ।
भिडियो अन, डबल क्यामेरा अन छ, डबल क्यामेरा अन। एकछिन त्यहाँ दसरी हेरेको थिएँ, दसरी हेरेँ। उहु राइडरहरू निस्किनु। आमा।
राइडरहरू निस्किनु भयो बाटोबाट, ट्याक्क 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 ट्याक्क। बिस्तारै केटा, बिस्तारै जान हो फेरि। यस्तो हुने रहेछ, गाह्रो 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 पर्दो रहेछ। उहिले हान्दै भाइ, उहिले उहिले हान्देऊ।
ओ दाइ।
के छ?
आमा, तपाईँ भ्लगर। ओहो, यतापट्टि मोबाइल, यता मोबाइल।
ल, आउने हो सबैको भ्लग आज। ल, हाई गरिदेऊ सबैजना। ल, ल। हजुर? सुरज भ्लगर 100।
सुरज भ्लगर 100।
हँ? ए भाइ, भाइ चाहिँ मोडिफाई चाहिँ खतरा ने साइकल हो ल। यो साइकलवालाकोमा हालेको भाइ योहरू?
हजुर।
ठिक छ नि भाइ, मैले पनि त्यहीँ हालेको यो हेर नि, यहाँको सब बोकिरहने।
स्टिकरवालाकोमा हालेको।
भर्खर अफ। त्यस भाइको साइकल खतरा लाग्यो। ल, ल, जाउँ, जाउँ। ल केटा, गएको ल। ल। बुन? अँ, ठुलो भइसक्यो त। तिमी जत्रो भइसक्यो। हिजो। ल, ल। फोन हाले त भाइ, उहिले हाल्ने गाह्रो हुन्छ, तानिँदैन साइकलै। के काम छु यार। अब उता होइन भाइ, अफरोडिङ, अफरोडिङ हान्ने। ल, ल। ल, जा, आऊ न, यतातिर घुम्दै। ल, लु, लु। ब्याड बोय ब्याक मती अञ्चल। यसरी चाहिँ जस्ट पब्लिक भेटेर जसरी गरेर खुसी लाग्छ मलाई चाहिँ। गाइस, यो चाहिँ हाम्रो माइस्थान जाने गाल्डे टनलको बाटो हो क्या। अनि यहाँबाट चाहिँ माइस्थान चाहिँ पुगिन्छ। अगाडि खोला नि आउँछ होला अगाडि। त्यो खोलामा चाहिँ चलाउन अलिक गाह्रो गाह्रो पर्छ। ए, वाह, दिने क्या। गाह्रो मैले हेलमेट लिएर आउनु सोचेको थिएँ, हेलमेट नलिएर आएँ क्या। यस्तो भारी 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 फ्याँको भइरहेको थियो, हेलमेटै। चस्मा लिएर आउँछु नि, चस्मा नि लाउनु मन लागेन। त्यही भएर त्यो डिओ टल्काउँदै भने मजा आउँथ्यो नि। त्यस। या, मलाई कुवा भइसक्यो। ओइ, गोप्रो झन्डै झरेको यार। गोप्रो। आमो। शिव श्रृङ्ग बनाइदिएर भनेको। छेट। झरेन नि। झन्डै गएको। यहाँ भित्रबाट चाहिँ एउटा चाहिँ गाइस के भएको भने त्यो फुट्यो क्या, अनि त्यो त अड्डिँदै अड्डिँदैन भनेको। अनि यहाँको माथिको नट कहाँ झऱ्यो, त्यो कस्ने खालको। अफरोडिङहरू त यस्तो यस्तो खतरा। के हो यो, के हो क्या, के हो यो? आम्मामामामा। सेक्छ त। अब आउँछ खोला। फुटबल खेल्ने ग्राउन्ड नि खतरा खालको एउटा। फेरि माइस्थानको मान्छेहरू चाहिँ यतिर आउँछ जस्तो खेल्नलाई। हजुर। यहाँ त गाइस, सरस्वती पूजाको बेला त के भन्नु त, म त लाइनले थियो क्या, लाइनले यसरी केटाकेटी त। अँ, जोडी जोडी सिङ्गल भनेको हाम्रो ग्रुप मात्र थियो होला यार। यो ल।
गाइस, एकदम खुल्ला खुल्ला ठाउँहरू मजै आउँछ। यहाँ चाहिँ घामै झुल्केको छैन, नभए हुस्सु लाग्यो ठिक्क खालको मौसम चाहिँ। यस्तो मौसम चाहिँ के हुन्छ, धेरै जिउ चिलाउँछ क्या फुलेर राख। धेरै फुल्ने भनिरह होला यार। मैले चेस्ट माउन्ट त, ए, चेस्ट माउन्ट सरी, उयो भ्लगिङ माइक चलाउनु त लाग्थ्यो त्यहाँ, तर अन भयो कि भएन त्यही हेरेर छैन यार। अनमै थियो जस्तो लागिरह। यहाँनिर हेर्नु पर्यो कसो छ अवस्था। माथिको त्यो जङ्गलको बिचमा चाहिँ मजा आउँछ क्या अहिले किन पब्लिक गाइज आइसक्यो फाइनली म चाहिँ माइस्थान मन्दिर छेउमा। अनि सो साइकल माथि लग्ने कि तलै राख्ने सोचिरहेको छु म, हेरौँ के हुन्छ। गाडी जाउँ, पछि झर्ला होला जस्तो लागिरहेको। हजुर, माथि जाने? माथि के गर्नु अन्त? छिराउनु मिल्दैन साइकल भित्र, हिँड्नु भित्र साइकल हिँड्नु, साइकल भित्र राख्नु मिल्दैन, अगाडिबाट बाटो होला नि त, अगाडिबाट। Guys, guys, guys. अनु, अनु, अनु। छिटो। भन्नुभयो। ट्याक्क लगाएर। त्यो फोटो खिचेर छि, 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 छि। अनु नै अनु। रोकिन्छ जसले। गाइस, फाइनली ल। हत्तो। बाँदर गएको त मजाले देखेँ। के अरे, यही राख्ने साइकल कि भित्र लग्ने? गाइस, फर्स्ट चेक गर्नुहोस्, बाँदर चाहिँ छ अरे अगाडि। हँ? राखिदिँदैन? यो बाहिर राख्ने हो र? तैँले यत्रो यत्रोले हेर्दै हेर्दा। यो कहाँ राख्नु त यसलाई? यो कहाँ लगेर राख्ने?
हेलो भनेको त पाक गरिदियो।
साइकल चाहिँ कहाँ राख्ने भनेको?
ए भाइ, आइपुग्छ।
माथि जाने? जाउँ, ल, ल। किन एकछिन यसो हेरिदिउँ यतातिर पनि अवस्था के के कसो छ। आइदिनु, यता, यता आइदिनु होला, यता पनि ठाउँ होला नि ढाल्ने। ओए, यहाँ त के त बाँदर त छोरो छैन त्यहाँ। सो, यहाँबाट साइकल भित्र। Guys, guys, guys. Cycle यहाँबाट लगाउने ठाउँ रहेछ त यस्तो। गोपाल ठाकुर मन्दिर, मन्दिर आयो, मन्दिर आयो फाइनली। ल। केटाहरू सब बाँदर देखेर डराइरह। लिएर आइदिउँ मैले साइकल त। जे पर्छ उइटर हेरौँ। म साइकल चाहिँ उता रुख साइडमा हालिदिनेछु। अनि हँ? यहीँ राख्ने साइकल ल? साइकल राख। हँ? सो गाइस, फाइनली म चाहिँ आइपुगिसकेँ, देख्न सक्नुहुन्छ माइस्थान मन्दिर। अनि सो गाइस, यहाँनिर चाहिँ माइस्थान मन्दिर फाइनली आइसक्यो, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो स्पेसल कस्टमरहरू आएको यहाँनिर स्विमिङ पुल खेल्नलाई। अनि सो त्यो भएर ले। ओइ, कुन पौडी खेलेको दाजु चाहिँ? एउटा चाहिँ हाम्रो कस्टमर चाहिँ यहाँनिर जस खानाको पर्खाइमा छ कि यहाँनिर। अब यहाँ चाहिँ भाइ धेरै डिस्काउन्ट हुँदैन, टोकिदिन्छ नि भाइ बाँदरले यहाँ त। अनि सो गाइस, फाइनली म चाहिँ मन्दिर साइडमा चप्पल लगाएर चाहिँ आउनु नहुने हो, तर पनि सरी बट झरेन झन्। अनि चेक गर्नु हाम्रो एकचोटि माइस्थान मन्दिर। अनि हिजो नि आएको थिएँ, तर पनि आज यसो घुम्दिउँ, भ्लग स्लग गरिदिउँ भनेर चाहिँ आएको। आउनु चाहिँ खास गरी पुरै भिजेर पछाडि त। सो गाइस, देख्न सक्नुहुन्छ होइन। अनि सो बाँदरहरू चाहिँ डर लागिरहेको छ, अगाडि अगाडि जानु नि कस्तो भइरहेको यहाँनिर, गाह्रो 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 टोकिदियो भने चाहिँ तनाव हुन्छ। कुशलहरू चाहिँ कहाँ छ? कुशल भाइ! गाइस, चेक गर्नु, यहाँनिर पनि साइकल ल्याएर चाहिँ यहाँ चाहिँ उइली हान्नुपर्ने। ओइ, त्यो भक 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 हाम फाल्छ यार बाँदरहरू चाहिँ। सो गाइस, खान्छु देखिहाल्नुभयो होला होइन। अनि यहाँको मन्दिर सन्दिर के कस्तो छ भनेर। अनि ट्याक्क लगाएर यहाँनिर धेरै चाहिँ नबसौँ होला, अनि मान्छे छ तर पनि टोक्न सक्छ बाँदर, यस्तो डर लागिरहेको बाँदर देखेर। के गर्ने अब, जाने कि मासतिर कि के गर्ने? माथितिर जाने होइन? ल जाउँ।
जाउँ।
यहाँ चाहिँ गाइस भड्याङ हान्नु भनेको भड्याङ हान्ने ठाउँ पनि रहेन क्या त्यो राम्रो। भड्याङ मतलब भनौँ न भड्याङ रहेन। ए गाइस, त्यहाँ चाहिँ एउटा अफरोडिङ हान्ने ठाउँ रहेछ खतरा खालको त्यो। त्यहाँनिर जानुपर्छ कि हो त्यहाँ साइडमा त्यो माथि। हुन्छ गाइस, जाउँ त्यहाँनिर अवस्थाहरू के कस्तो छ। अनि चाहिँ यस्तो त्यही हो। अनि मन्दिरको भ्लग छ यसो हेरिहाल्नु मलाई यहाँको। अनि एकचोटि उता माथि जङ्गलमा गएर भेट्नुपर्छ है त। पानी सानी खाऊँ। ए तँलाई के चाहिएको हुन्छ नि खोजिरह है क्या यसको त छिर छिर। ओइ ठोक्छ ठोक्छ ठोक्छ। गाइस स्टन्ट देख्न सक्नुहुन्छ तपाईँहरू पनि यहाँनिर। ऊ स्टन्ट स्टन्ट ल सक्छ त अब कसैले। सो गाइस, म चाहिँ मन्दिरबाट चाहिँ निस्किसकेँ होइन। अनि चाहिँ केटाहरू अगाडि भइसकेको छ साइकल लिएर होइन। म चाहिँ पछाडि परेँ। अनि सो त्यही हो, झन् यता माथि भनेको त बाई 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 भन्दा भन्दै लिक्ली लिक्ली त अगाडि। सो गाइस, तपाईँहरू चाहिँ मैले भनेको के जङ्गल हो, अनि यो जङ्गल तपाईँहरूले चेक गर्न सक्नुहुन्छ कुन खतरा हुनेवाला छ होइन। सो गाइस, अनि एउटा स्टन्ट पनि हान्छ होला यहाँनिर म सायद जानु लागिरह एकछिन अगाडि गएर हामी यसको ठ्याक्कै बिचमा गएर अनि स्टन्ट हान्छ होइन। सो एउटा यहाँ उइली पनि हान्नु मजा आउँछ पब्लिक रियाक्सन दिन। जस्ट त्यतिखेर लङ उइली हान्नु आयो भने जस्ट थोरै सानो। हेर त ढुङ्गा हान्छ दौडेर। तँलाई झन् हिँड मासतिर जानुपर्छ भनेको छन्। गाइस, ल हेर्नु जङ्गल चेक गर्ने फेरि यस्तो खतरा ठाउँ छ नि। अब त्यो मतलब म पहिले आउँदाखेरि चाहिँ योहरू केही थिएन क्या, यो बस्नेहरू केही मतलब भनौँ न केही नै थिएन क्या यहाँनिर। अहिले चाहिँ पुरै यहाँनिर देख्छ नि यस्तो पुरै घर आइदिएको रहेछ। अनि पब्लिक रियाक्सन लागिरहेको छ। म त्यसको कुरा पनि बुझ्दिनँ हल्का मनको कुरा। सो धेरै सुट छ मलाई यहाँबाट स्लो स्लोमै छ कि देखाउनु छ नि त यहाँनिर हावा पनि धेरै होला। ईश्वर भाइ ओइ हुँदैन फर्की। सो गाइस, देखिहाल्नु मलाई यो मन्दिर ए मतलब माइस्थानको जङ्गल कुन खतरा होइन। फेरि फर्केर जान्छ त्यो ठाउँमा, त्यहाँ दुइटा स्टन्ट हान्छ अनि त्यस पछाडि टक्क निस्केर सिधै बर्दिवास जाउँ। फेरि त्यो बिचमा गएर हल्का स्टन्टहरू हान्नु एउटा दुइटा, भित्र गएर अब एउटा उइली सुइली हानौँ अनि त्यसपछि जानुपर्छ ल। उतै भित्र फर्किन म आउँछु। सो गाइस, बक्न कम्प्लिट गरौँ यो टक्क लगाएर। अनि सोध्नु सक्ने फोर लाइन बाटो, अनि जस्ट फोर लाइन बन्ने भनेर सोध्छ कि यहाँनिर चाहिँ कम्प्लिट भएछ गाइस। भयो त अलिअलि साइकल चाहिँदैन।
कहाँतिर जाने हो भन, कहाँसम्म जाने हो? तिमी डाँडामा जाने हो, म तिम्रो मुटुमा जाने हो। अहिलेसम्म केही खास छैन बिग्रेको, तिमीले मलाई राम्ररी चिनेको छौ, त्यही भएर ट्रस्ट मी यो, एकचोटि ट्रस्ट मी यो।
अन्त फोर लाइन चाहिँ अफरोडिङ अगाडि छ, अगाडि एउटा अफरोडिङ पुरो झरेको जानिँदैन साइकल चाहिँ। अफरोडिङमा चाहिँ मजा आउँछ साबहरू। चेक गर गे, यो चेक गर भन्छ नि मलाई जसकै याद आउँछ। म तामिलनाडु चाहिँ नि हुँदाखेरि चाहिँ यहाँनिर एउटा आन्टीले दिएको पानी चेक गरे गर्थेँ क्या। म त्यहाँ सरी काम गर्छु बोल्नु। अफरोडिङ चाहिँ आमामामा यस्तो नि हुन्छ। ठेट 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 ठेट। Off-roading, nice nice. ठ्याक ठ्याक ठ्याक। यहाँ चाहिँ खतरा मजा आइरहेको थियो यस्तो साइकल त। त्यो what the hell? ओ, बाटो छैन। बाटो छैन। अब यहाँमा हात चढाउनु पर्ने हो बा साइकल। सेट मैले बाटो होला भनेको थिएँ, यहाँ बाटो रहेन भनेको। सी। हे फसियो यार। छि छ्या। त्यो बाटो होला भनेर don't care लिएर आएर बाटो गयो।
तिर।
यहाँ सबभन्दा खतरा बाटो छ होइन?
जान्छ होला साइकल। ल चढाइदिएछ त यार।
फोना।
त्यसो भयो, हामी जानु निक्ल्नु लाग्यो यहाँबाट। यस्तो गाह्रो भइसक्यो नि चाहिँ जोक रमाइलो छ हाम्रो होइन। त्यहाँ चाहिँ पब्लिक ट्याक्सी चल्दा ओइ कस्तो धुलो उडाएको यार छि। अनि त्यहाँ पब्लिक ट्याक्सी लिनु पनि जानुपर्ने छ अलिअलि। आम्मामा, धुङ्गा उठिरहेको छ धुङ्गा। हिँड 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 नचड। फाइनल पाइसकेँ मैले पिच। अब पिचमा मजा आउँछ अब चलाउनु। आरामले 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 जाला। गियर चलाउँछ केटाहरू। सो गाइस, आजको भ्लग भनेको यसै यसै भयो होइन। मतलब के कस्तो लाग्यो हजुर कमेन्ट गरेर भन्नु होला। ओ यो झरै क्या यार, यसो त यो झर पनि बिचोक हुन्छ त फेरि। सो गाइस, आजको भ्लग चाहिँ देखिहाल्नु होला होइन। आजको भ्लग चाहिँ जस्ट यसै यसै भयो होइन। अनि सो भ्लग के भन्छ अब धेरै लङ नगरौँ होला होइन। अनि सो त्यही हो, सबैलाई सब्सक्राइब गर्नु होला अनि थोडा माया देखाउनु होला। अनि सो त्यही हो, नेक्स्ट भ्लगको अब कहाँको हाल्ने भने पनि सोध्छु, सायद तलै कि हाल्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। अनि सो त्यही हो आजको लागि नै। सो अर्को भिडियोमा भेट्नुपर्छ।